खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद शिशिरजी।
यति बेला गृहमन्त्री सुदन गुरुङ भ्रष्टाचारीलाई कोच्छु, धुलोपिट्टो पार्छु, देशमा सुशासन कायम गर्छु, जति पनि गुन्डाहरू छन्, देशमा बिचौलियाहरू छन्, नागरिकलाई शास्ति दिनेहरू छन्, तिनीहरू सबैलाई कानुनको कठघरामा ल्याउँछु भनेर लागिराख्नु भएको छ। यसै सिलसिलामा आज गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग गोप्य भेटवार्ता गर्नुभएको छ 15 मिनट। के भएको हुनसक्छ आजको भेटघाटमा?
होइन, अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी को नेतृत्वमा बनेको सरकारले जे जे जनतासँग बाचा गरेको थियो नि, दैलो दैलोमा गएर करारनामामा सिग्नेचर गरेको थियो नि, त्यो अहिले चाहिँ नि देखिन थालेको छ। हेर्नुहोस्, जनताले खोजेको पनि त्यही हो नि, हुँदो रहेछ नि त। हिजो मात्र एउटा सार्वजनिक सेवा दिने ठाउँमा गएको थिएँ नेपाल सरकारको, जहाँ चाहिँ नि एकदमै भ्रष्टाचारको अखाडा हो भनिन्थ्यो। हिजो गएँ, हिजो मेरो आफ्नै कामले गएको थिएँ, त्यहाँ एकजना पनि बिचौलिया दलालहरूलाई मैले देखिनँ। हेर्नुहोस्, सरकारले इमान्दारीका साथ मुभ गर्यो भने त के अरे हुँदो रहेछ नि त। मैले नै प्रत्यक्ष रूपले भोगेर आएँ हिजो। हेर्नुहोस्, अब अन्य पनि ठुला भ्रष्टाचारजन्य चाहिँ फाइलहरू, आपराधिक फाइलहरू छन् नि, धेरै छन्, जुन हिजोका दिनमा होल्ड गरिएको छ, राखिएको छ, होइन, दबाइएको छ। अब त्यो सम्बन्धमा पनि होला, त्यो सम्बन्धमा कसरी अगाडि बढ्ने सम्बन्धी पार्टी सभापतिजीसँग चाहिँ नि गृहमन्त्रीको कुराकानी होला, होइन।
भ्रष्टाचारका फाइल खोल्नेसँग सम्बन्धित रहेर कुराकानी भएको हुनसक्छ आज?
होला, किन धेरै छ नि, त्यो मात्र त इस्यु त छैन, होइन, धेरै छ नि। राष्ट्रिय के अरे राज्य सञ्चालनको सन्दर्भमा आइपर्ने विषयहरू महत्त्वपूर्ण धेरै हुन्छन्, होइन, त्यो मध्ये पनि केही होला उहाँहरूको बिचमा, होइन। अब अहिले अलिकति सक्रियता सरकारको अलिकति होइन धेरै सक्रियता देखियो, जुन जनताले अपेक्षा नै गरेका थिए, होइन। अब
गृहमन्त्री भए त गृहमन्त्री सुदन गुरुङ राम्रोसँग सुत्न पनि भएको छैन जस्तो लाग्छ। उहाँको क्रियाकलाप हेर्दाखेरि उहाँको सोफामै सुतेको फोटो समेत बाहिरिएको थियो।
होइन, एउटा कुरो के हो भने गृहमन्त्रीजी सुत्नुपर्छ, हेर्नुहोस्, किनभने उहाँहरूको स्वास्थ्य राम्रो भयो भने, होइन, अनि सरकार पनि स्वस्थ हुन्छ, सरकार स्वस्थ भयो भने मातहतका निकायहरू पनि स्वस्थ हुन्छन्, होइन। उहाँले खालि उहाँको मातहतमा रहेका निकायहरूलाई के, उहाँको मातहतमा रहेका निकायहरूलाई तपाईँहरू ल काम गर्नुहोस्, हाम्रो लाइन अफ एक्सन तपाईँहरूलाई थाहा छ, सबै गर्नुपर्ने चिज के के हो, होइन, सब थाहा छ, जानुहोस्, गो हेड, केही गाह्रो पर्यो भने मात्रै हामीलाई सम्झिनुहोस्, नभए जुन जुन दायित्व तपाईँहरूले बोक्नु भएको छ, हामीले निर्देशन दिएका छौँ, त्यो गर्नुहोस् भन्दै पुग्छ। हेर्नुहोस्, किनभने उहाँहरू अब त्यो गृह मन्त्रालयमा सुतेको दृश्य पनि हामीले देख्यौँ, होइन। अहिले मान्छेहरूलाई अब उहाँका विरोधी पनि टन्नै छन् नि, कसरी हुन्छ उहाँहरूको चाहिँ कमेन्ट गर्ने, के एउटा एउटा कुरा झिकेर भन्ने छ, होइन। तर के हुन्छ भने कतिपय अवस्थामा कहिलेकाहीँ चाहिँ राति गृह मन्त्रालयमा सुत्नुपर्ने पनि अवस्था हुन्छ, हाम्रो सुरक्षा निकायका प्रमुखहरू पनि कार्यालयमा सुत्नुपर्ने अवस्था पनि हुन्छ, कतिचोटि त सुत्नु पनि भएको होला, त्योसम्म त ठिक छ, होइन। तर यसो सधैँभरि नै त त्यसरी गर्न पनि सकिँदैन, होइन। एउटा सिस्टम बसाइदिनुहोस्, त्यो सिस्टमभित्र चाहिँ नि तपाईँको मातहतको तपाईँको के अरे कार्यालयहरूलाई चाहिँ नि प्रवेश गराइदिनुहोस् र ग्रिन सिग्नल दिनुहोस्, केही गर्नै पर्दैन अरू।
आजको भेटमा रवि लामिछानेले पहिला रोस्टमबाट गृहमन्त्री हुँदै गर्दा भने जस्तै 25वटा भ्रष्टका फाइल खोल्नुहोस् गृहमन्त्रीज्यू भनेर निर्देशन दिनुभएको रहेछ भने भोलिबाट के हुन्छ?
सुरु भइहाल्छ नि, त्यसमा त कुनै दुविधै छैन। अब उहाँहरूलाई एउटा चाहिँ सजिलो के छ भन्दाखेरि तपाईँको गठबन्धनको सरकार त छैन, यसलाई समात्यो भने ऊ जोडिएको पार्टी चाहिँ नि रिसाउला, सभापति अथवा अध्यक्ष रिसाउला, अर्कोलाई समात्यो भने अर्को रिसाउला, त्यो त छैन उहाँहरूलाई त। उहाँ त स्वतन्त्र हुनुहुन्छ, फ्री हुनुहुन्छ एकदमै, चाहिँ नि काम गर्नको लागि कुनै दबाब चाहिँ नि क्याबिनेटमा चाहिँ नि आउँदैन। भनेपछि त यही अवसर त हो नि, यही अवसर हो र यो चाहिँ नि काम गर्नकै लागि पनि जनताले उहाँहरूलाई चाहिँ नि राज्य संस्थाको के अरे साँचो चाहिँ नि सुम्पिएको हो। हेर्नुहोस्,
देश हाम्रो देशको प्रहरी जस्तो सुकै ठुला नेतालाई पनि कर्याप झ्याप बनाएर समात्न सक्षम रहेछ नि त, देखियो नि।
निर्देशनको मात्रै खाँचो रहेछ।
एउटा कुरो अहिले धेरै बजारमा एउटा शब्द चलन चल्तीमा आएको छ, मार्केटिङ धेरै भएको छ। त्यो के भन्दाखेरि प्रहरी अपराधीलाई होइन, प्रहरीलाई पो हतकडी लगाइएको रहेछ भनेको छ नि, अहिले आएको छ नि धेरै।
गृहमन्त्रीले भन्नुभएको छ।
त्यो के भन्दाखेरि अब काम गर्ने अवस्था हिजोका दिनमा थिएन, पक्कै हो। गृहमन्त्रीजीले त्यो जुन भन्नुभयो त्यसको अर्थ मैले के बुझेँ भन्दाखेरि प्रहरीको हिजो हात चाहिँ नि बाँधिएको थियो, कामै गर्न दिन्थेन। अहिले देख्नुभयो नि त, प्रहरीले अनुसन्धान कसरी गर्छ, प्रहरीलाई आदेश दिएपछि होइन कसरी मुभ हुन्छ र नतिजा कसरी ल्याउँछ भन्ने कुरा त अहिले यो 10 दिनको दिनै सबै जनताले त चाहिँ नि बुझिसकेका छन्। हेर्नुहोस्,
हेर्नुहोस् त, एक रातमा 200 जना भन्दा बढी गुन्डाहरू चोरी डकैतीमा संलग्नहरूलाई झ्याप्पै समात्न सफल भयो प्रहरी।
चोरी डकैतीमा, लुटपाटमा, गुन्डागर्दीमा अनि त्यो तपाईँको सार्वजनिक सेवा प्रदायक कार्यालयमा गएर चाहिँ नि हस्तक्षेप गर्नेहरूलाई, कार्यालयमा त राम्रोसँग कर्मचारीसँग त तपाईँ सेवाग्राही हामी जाँदा त भेटै हुन्थेन। यी दलाल र बिचौलियाको लेयरलाई क्रस गर्नै हामी चाहिँ नि सक्थेनौँ, बिचमै लेनदेन चाहिँ नि हुन्थ्यो। त्यही भएर
बाटैबाट फाइल लिएर जानेहरू धेरै भेटिन्थे।
हो, त्यही भएर म हिजो जुन अफिसमा काममा गएँ नि, छैन, कोही पनि छैन। हेर्नुहोस्, एकदम निर्बाध रूपले चाहिँ नि सेवा दिइरहेछ सरकारी कार्यालयहरूले। आखिर गरेपछि त नहुने के रहेछ र, होइन? अब सबै अहिले जति पनि मान्छेहरू समात्यो नि, त्यो तपाईँले पनि न्युजहरू चाहिँ हेर्नुहोला, कुनै न कुनै हिजोका राजनीतिक दलसम्म सँग चाहिँ जोडिएका थिए त्यहाँ। अब फेरि सबैलाई चाहिँ नि प्रहरीले एउटै डालोमा पनि हालेको चाहिँ नि कहाँ छ र? एउटा कमेन्ट पनि भयो, यो त पुलिस स्टेट चाहिँ नि भएको हो कि भनेर पनि कमेन्ट गर्नेहरू पनि निस्किए, होइन? जस्तो युपीमा चाहिँ नि अहिले त्यहाँ हेर्नुहोस् त, तपाईँको माफियाहरूको चाहिँ नि ढाड सेकिदिएको छ, हो कि होइन?
हो,
नेता हुने बित्तिकै त्यो सम्पूर्ण सरकारी जमिन जग्गा चाहिँ नि सबै आफ्नो हुने रहेछ त्यहाँ। यहाँ पनि त्यो रोग त थियो नि हिजो, होइन?
थियो।
हेर्नुहोस् त, योगीले अहिले त्यहाँ पनि पुलिस स्टेट छ भन्छन्, तर जनता चाहिँ नि खुसी छन्। हेर्नुहोस्, यहाँ पनि केही व्यक्तिहरू जान्ने भएर बोलेका छन्, पुलिस स्टेट चाहिँ नि भयो कि भनेर सर्वसाधारणहरू केही व्यक्तिहरू चाहिँ बोल्छन् कि त्यो पुलिस स्टेट चाहिँ नि मैले त्यो अर्थमा चाहिँ नि लिन्न। जनताले पुलिसले गरेको चाहिँ नि काममा कसैले पनि यो ठिक भएन है, यो कानुन मिचियो, व्यक्तिको चाहिँ नि व्यक्तिगत अधिकारमाथि पनि चाहिँ नि यो के अरे डन्डा प्रहार गरियो भनेर कसैले पनि भनेको सुनेको छैन। र प्रहरीले पनि, म टुङ्गाउँछु यो, र प्रहरीले पनि तपाईँको जो जेन्युन हो नि मुद्दा लाग्ने, हिजोका दिनमा प्रहरीले छानबिन गरिरहेका व्यक्तिहरू तीमाथि मुद्दा चलाउन लाग्छ, बाँकीलाई त छोडिदिएछ नि। त्यो ठिक हो, किनभने कसैप्रति के अरे बायस हुन त हुँदैन। हेर्नुहोस्,
भनेको मुख दुखाउने भनेको विरोधी मात्रै हुन्, जनता खुसी छन्।
जनता त खुसी, खोइ तपाईँ मलाई एउटा जनताले पनि यो कामको चाहिँ विरोधमा बोलेको देखाइदिनुहोस् त। हेर्नुहोस्, गुन्डालाई प्रहरीको सक्रियताले चाहिँ तह लाउँछ, अपराधीलाई तह लाउँछ, माफियालाई तह लाउँछ भने त जनता त चाहिँ नि के अरे पुलिस स्टेट चाहिँ नि मान्न पनि त तयार छन् नि,
यही रफ्तार रोकिएन गृहमन्त्रीको भने कहाँसम्म पुग्नु होला?
होइन? यो अब हेर्नुहोस्, यो रफ्तार चाहिँ नि तत्काल त कुनै पनि हालतमा रोकिन्न, भर्खर त सुरु भएको छ। उहाँले के छ भन्दाखेरि सबै क्षेत्रमा एकैचोटि हात हाल्न भन्दा
भनेको ट्रेलर मात्रै हो यो गृहमन्त्रीको।
मलाई त्यस्तो लाग्छ, सबै क्षेत्रमा एकैचोटि हात हाल्नुभयो भने तपाईँको सरकारी निकायहरूका कार्यालयहरूको चाहिँ क्षमताले भ्याउँछ भ्याउन्न, होइन? निगरानी गर्नुपर्छ जहाँ जहाँ तपाईँहरू यो सेक्टरमा हात हाल्ने हो अब, किनभने हिजोका दिनमा गलत काम त्यही भइरहेको थियो। जस्तो फाइलहरू छन्, अन्य पनि अख्तियारमै होला। यहाँ त अहिले अख्तियारको बेला बेलामा आउँछ नि त्यो तपाईँको वार्षिक प्रतिवेदनमा।
आजै मात्रै पनि एउटा अपुष्ट समाचार बाहिरियो, गृहमन्त्रीले अख्तियारका प्रमुखलाई सिधै फोन गरेर फाइल अगाडि बढाउनुहोस् भनेर निर्देशन दिनुभयो भन्ने।
अहिले अख्तियारले चाहिँ नि वार्षिक रूपमा प्रतिवेदन जुन आउँछ नि, बेला बेलामा विज्ञप्ति आउँछ, अख्तियारकै स्रोतलाई साभार मान्ने हो भने त अत्यधिक भ्रष्टाचार त चाहिँ नि लोकल सरकारमा छ भनिन्छ नि, स्थानीय सरकारमा म्याक्सिमम छ।
स्थानीय सरकारमा।
हेर्नुहोस्, भनेपछि अनुसन्धान, आर्थिक अपराधको अनुसन्धान गर्ने, भ्रष्टाचारको चाहिँ अनुसन्धान गर्ने निकायहरूमा त प्रशस्त फाइलहरू त होलान्, गुनासोहरू त त्यहाँ के भन्छ नि, त्यसलाई के भन्छ, के अरे त्यो विरुद्धमा जाहेरी दिन्छौँ नि हामी, होइन? त्यो त होला नि त्यहाँ त
अख्तियार छ, अपराध अनुसन्धान छ, सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ, यसमा कति होलान् फाइल?
छ, हो छ, हो, धेरै छ, धेरै छ। त्यसले गर्दा सरकारले एकैचोटि सबै ठाउँमा ह्यामर चलाउनु भन्दा पनि होइन, प्रायोरिटी चाहिँ नि निर्धारण गर्दै जाने के हुन त। मैले त के सिकाउनु पर्यो त्यहाँ त उहाँहरूले
भनेको सबैभन्दा ठुलो प्रायोरिटी भनेको चाहिँ अख्तियारै हो अहिलेको लागि।
होइन, अख्तियार भन्नाले मैले भन्न खोजेँ के भन्दाखेरि मुद्दालाई प्राथमिकीकरण गर्दै जाने कि कुन मुद्दा ठुलो छ, तत्काल तत्काल अगाडि बढाउनु पर्ने, जसबाट देश र नागरिक लाभान्वित होस्, होइन? त्यस्ता छन् नि त। तपाईँको भ्रष्टाचार जन्य छ, मुद्दाहरू ठुला ठुला छन् नि। जस्तो रविजीले नै भन्नुभएको थियो नि, गभर्मेन्टमा मैले चाहिँ 25वटा फाइल ओपन गर्दाखेरि यो अवस्था आयो भनेर छ त। तपाईँ हामीलाई पनि त थाहा छ नि त, विभिन्न मुद्दाका मिसिलहरू अहिले पनि चाहिँ नि अनुत्तरित छन्, बसिरहेछन्। यसमा चाहिँ सबै सबै राजनीतिक पार्टीका नेताहरूको चाहिँ नि नाम छ। भोलि हो, हजुर, हो, त्यही हो, सबै मुद्दाहरू त्यही हो, हजुर, हो,
भुटानी के हो भन्ने कुरा अहिलेसम्म गौण विषय बनेको छ। भुटानी शरणार्थीमा को को संलग्न छन् भन्ने कुरा छ। टिकापुरको त्यत्रो जग्गा प्रकरण छ। गिरिबन्धु के हो, नीतिगत रूपमा भ्रष्टाचार गरिएको भन्ने, यति ओमिनी लाउडा बतास कति छन् कति छन्।
ओम्नी छ, हो, के के छ, के के छ, के के छ, के छ, हो, त्यही भनेको प्रायोरिटी कता दिने पहिला, होइन? त्यो मुद्दाको लाई चाहिँ कुन मुद्दालाई चाहिँ प्राथमिकतामा दिएर डन्डा चलाउने भनेर उहाँहरू चाहिँ नि, होइन? अब भोलि ठिक छ, त्यो मुद्दामा चाहिँ नि आरोपितहरू सबै चाहिँ नि संलग्न नभएको पनि होलान्, त्यो त मुद्दा के अरे अनुसन्धानबाट थाहा हुने कुरा हो नि त। तत्कालको लागि त्यो चाहिँ अगाडि
होइन, छैनन् संलग्न भने अदालतबाट क्लिन चिट पाउँछन्।
क्लिन चिट पाउँछ। त्यसले गर्दा यो हो कुन मुद्दालाई प्राथमिकता दिने र अगाडि बढाउने र अन्य मुद्दाहरूलाई चाहिँ नि भित्रै भित्रै चाहिँ नि अनुसन्धान गर्दै गर्ने र बाँकी थपमाथि जहाँ जहाँ चाहिँ जाहेरीहरू चाहिँ नि पर्छ तिनीहरूमाथि निगरानी बढाउने।
सरकारले झ्याप्पै भ्रष्टाचारका धेरै फाइल खुल्यो र सबै नेताहरूको हातमा हतकडी लाग्ने अवस्था बन्यो भने भोलिको दिनमा विद्रोह हुने वातावरण सिर्जना हुँदैन डिआई साहब?
हजुर, अब गलत व्यक्तिहरूलाई कारवाही गर्यो भने विद्रोह हुन्छ भने अब यसलाई चाहिँ कुन रूपमा लिने? राज्य त चाहिँ नि निर्मम हुनैपर्छ होला यो सवालमा। के गलत व्यक्ति हो, गलत व्यक्तिलाई पो फसाउनु भएन भन्नाले जो इन्भल्भ छैन त्यसलाई पो फसाउनु भएन त।
भ्रष्टाचारका विषयमा।
जो माथि चाहिँ नि जाहेरी परेको छ तत्काल हेर्दाखेरि प्रमाण पनि छ, त्यस्तो व्यक्तिलाई मुद्दा लगाएर अनुसन्धान अगाडि बढ्छ भने यहाँ विद्रोहको चाहिँ नि कुरा तपाईँले गर्नुभयो, सरकार त त्यो बेलामा निर्मम चाहिँ नि हुनै पर्ला नि त। बाहिर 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 त तपाईँको अहिले पनि विभिन्न देशका राष्ट्रपति प्राइम मिनिस्टरहरू त एसियन कन्ट्रिजमै म धेरै टाढा पनि जान्न, जेलमै छन् आजको मितिमा पनि। त्यो राष्ट्रपति, प्राइम मिनिस्टर, अन्य मिनिस्टरहरूको पनि त उहाँहरूको पक्षमा पनि जनमत त चाहिँ नि होला नि त। उहाँहरूले पनि ठिक छ, अदालती प्रक्रियामा गएको छ, हेरौँ ठिक छ भनेर चुप्पो लाए आफ्नो पार्टीको चाहिँ नि त्यस्तो जिम्मेदार नेताहरूलाई कारवाही हुँदा
पूर्व कार्यकारी प्रमुखलाई मृत्युदण्डको सजायसम्म सुनाएको इतिहास नजिकै छ, हाम्रो छिमेकमै छ।
हो नजिकै छ, हो त, हो त। त्यसले गर्दा त्यो यसमा आश्चर्य चाहिँ नि किन मान्ने, सघाउनु पर्छ भने राम्रो। तपाईँको हेर्नुहोस् त, अहिले जनताले अब यही नयाँ पार्टीले केही गर्छ है भनेर त मत दिया होला नि त, हो कि होइन? यही नयाँ पार्टी, यसमा युवाहरू छन्, पुरानाहरू कोही पनि छैनन्, होइन? यिनीहरूले नै गर्छ, अब हाम्रो भरोसाको केन्द्र यही हो भनेर यत्रो मत त दिएका त होला नि यही पार्टीलाई
भ्रष्टाचारका फाइल खोल्छौँ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टीले मत मागेको हो।
हो त। माग्यो भ्रष्टाचारका फाइल खोल्छौँ र सुशासन चाहिँ नि देशमा ल्याउँछौँ, कायम गराउँछौँ र यसको साथसाथै शिक्षा, स्वास्थ्य र रोजगारी, यो तिनवटा महत्त्वपूर्ण होइन। अहिले राज्य सञ्चालनमा यी कुरालाई नजरअन्दाज गर्न सकिँदैन, शिक्षा, स्वास्थ्य र रोजगारी, होइन? यी कुरा पाँचवटा, दुईवटा त अगाडि आइगयो। यही कुरा हामी पुरा गर्छौँ भनेर जनतासँग बाचा गरेर आउनुभयो, त्यो बापत चाहिँ नि जनताले पनि उहाँलाई सत्तामा बसालिदिनु भयो। अनि गर्नुपर्ने त चाहिँ नि त्यही होला नि त।
गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई सुख पनि छैन, भ्रष्टलाई नकोचे जनताले प्रश्न गर्छन्।
प्रश्न गर्छन्। अब त अबका नेताहरू प्रश्नभन्दा माथि हुनै सक्दैनन् अब, होइन? प्रश्नको घेरामा बस्नु भएको छ अहिले उहाँहरू र जनताले नयाँ मतदाता, अझ खास गरेर म भन्छु डिजिटल मतदाताले सबै अडिट गरेर बसिरहेछ हेर्नुहोस्।
तर सबैलाई न्याय दिँदै गर्दाखेरि अब गृहमन्त्रीले आफ्नै पार्टीका सभापति रवि लामिछानेलाई पनि न्याय दिनुपर्छ, जीबी राईलाई खोजेर ल्याउनुपर्छ भनेर आज मात्रै हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत कुरा उठाउनु भएको छ।
हो, जीबी राईलाई त अब त ल्याउनुपर्छ हेर्नुहोस्, किनभने यत्रो पीडितको रकम डुबेको छ होइन, पीडामा छन् पीडितहरू। रविजीले पनि जसरी बोलिराख्नु भएको छ नि होइन, मेरो कुनै संलग्नता छैन भनेर उहाँलाई न्याय दिलाउन पनि चाहिँ नि त्यो जीबी भन्ने व्यक्ति हो कहाँ छन् उनी, उसलाई चाहिँ ल्याउनुपर्छ।
ढ्याई साहब, गृह मन्त्रालयको स्पष्ट निर्देशन आयो भने हाम्रो देशको प्रहरी सङ्गठनले जीबीलाई खोजेर ल्याउन सक्छ कि सक्दैन?
किन नसक्नु, सक्छ। अब एउटा के छ भन्दाखेरि मैले सुनेको है, मलाई त्यति डिपली थाहा छैन, तर पनि एउटा के अरे my second homeland होइन भनेर चाहिँ नि त्यो मलेसियामा लगानी गर्यो भने उसले चाहिँ नागरिक सरह चाहिँ सुविधा पाउँछ अरे होइन भनेर अहिले चाहिँ नि यो जीबीले पनि त्यही सुविधा पाएको छ अरे। र अब चाहिँ नि त्यो सुविधा पाइसकेको व्यक्तिलाई यताबाट चाहिँ जतिसुकै दबाब दिए तापनि उनीहरूले आफ्नो नागरिकको हैसियतमा राख्छ भन्ने सुनेको छु है। त्यो त गलत कुरा हो होइन। एउटा देशमा चाहिँ नि अपराध गरेर जाने, अपराध अहिले नभनौँ, आरोप छ नि उहाँमाथि होइन, उहाँ त मेन व्यक्ति नै उयो जीबी होइन। यहाँ त्यत्रो रकम चाहिँ नि हिनामिना गरेर जाने व्यक्तिलाई अर्को देशले नागरिकको रूपमा चाहिँ सम्मान दिएर राख्दाखेरि होइन, यो त के अरे के भन्ने यसलाई, यो त गलत चाहिँ नि हो नि यो।
तर सुपुर्दकी सन्धि छ नि, सुपुर्दकी सन्धि छ नि त।
हजुर, सुपुर्दकी सन्धि पनि छ, त्यो अनुसार ल्याउन पनि सक्छ। हेर्नुहोस् यहाँ त इन्टरपोलको के अरे रेड कर्नर नोटिस जारी भएको छ 3 वर्ष अगाडि, हो कि होइन?
हो।
हामीलाई थाहा छ नि त। खोइ त अहिलेसम्म कुनै पनि, म त अब आजको यो करिब करिब 6, 7, 8 महिना भयो जीबीको त नामै सुनिँदैन।
आज अर्का साम्पाङले उठाउनु भयो धेरै पछि।
हर्कजीले उठाएको मैले सुनेको थिएँ धेरै पछि, नेताको मुखबाट उठाएको भनेको हर्कजीले हो होइन। रविजीलाई न्याय दिनको लागि पनि यदि उहाँको संलग्नता छैन भन्ने कुरो जुन बाहिर पहिलेदेखि नै आएको छ नि, त्यसको लागि पनि त त्यो व्यक्तिलाई त ल्याउनु पर्ला यहाँ। हेर्नुहोस्, पछि लहरो तान्दा पहरो जे जे होला होला, अहिलेको राज्यले चाहिँ नि हेर्ला, अहिलेको सरकारले चाहिँ नि हेर्ला। हेर्नुहोस्,
तर गृहमन्त्रीले त आफ्नै पार्टीको सभापति पर्नुभयो, दोषी देखिनु भयो भने छोड्ने अवस्था छैन अहिले।
अब कसरी छोड्नु होला खोइ? अब तपाईँको सुशासनको नाराबाट उदाएको सरकार हो यो,
हो।
हो कि होइन? यो त सहकारीको मुद्दा त तपाईँको राष्ट्रिय होइन कि अन्तर्राष्ट्रियकरण भएको मुद्दा हो यो त,
86 अर्ब रुपियाँ छ।
हो, अन्तर्राष्ट्रियकरण भएको मुद्दा हो कि यो त।
फेरि सरकारले 100 दिनभित्र गर्ने आफ्ना कामको कार्यसूचीमा 100 दिनभित्र हामी सहकारी पीडितलाई पैसा फिर्ता गर्न सुरु गर्छौँ भनेको छ।
हेर्नुहोस् भनेको छ, हो एकदम। अझ हिजोका राज्य सत्तामा रहेकाहरूको नाम आउँछ भने त अझ राम्रो होला नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त अझ राम्रो चाहिँ नि होला नि त है। यसले जे होस् यो पार्टी सत्तामा आएपछि सहकारीमा त गजब गजबका चाहिँ नि पात्रहरू संलग्न रहेछन् भनेर जनताले त अझै पत्याउने चाहिँ नि आधार चाहिँ नि बन्ला नि त।
तर केपीहरूलाई कारवाही हुँदै गर्दाखेरि सडकमा जसरी एमाले आयो, अब फेरि वैशाख 12 गते चाहिँ ठुलै विद्रोह गर्ने, सडक तताउने, हामी सरकारै ढाल्नेसम्मको खेल खेल्छौँ भनेर एमाले तयारी गरिरहेको छ भनेर भनिन्छ। अब यसको यो विषयलाई चाहिँ सरकारले कुन रूपमा लिनुपर्छ र यसलाई निम्त्यान्न पार्नका लागि अथवा ठुलो विद्रोह हुन नदिनका लागि सरकारले कसरी अगाडि बढ्नुपर्छ
सरकार त मलाई लाग्छ हेर्नु यो विषयमा गम्भीर त हुन्छ नै। मैले सरकार गम्भीर हुने त एउटा पार्ट छँदैछ। यो त जुन पार्टीका कार्यकर्ताहरूले यो भदौ 23 र 24 भन्दा पनि ठुलो आन्दोलन हुन्छ भन्नुभएको छ नि, न्युजमा त त्यही आएको छ होइन,
भन्दै हुनुहुन्छ एमालेका नेताहरू?
ठुलो एकदमै आन्दोलन हुन्छ भन्ने छ। यो जिम्मेदार नेताजीहरूले यो चाहिँ रोक्नुपर्छ, हेर्नुहोस् रोक्नुपर्छ। यो दुर्भाग्य हुन्छ, कुनै पनि हाल सरकार चाहिँ नि चुप लागेर त बस्दैन हिजोको जस्तो त।
हिजोको जस्तो सरकार त चुप लागेर बस्दैन, किनकि यत्रा यत्रा जनताहरूले मृत्युवरण गर्न पुगे। हेर्नुहोस्, यत्रो क्षति भएको छ। हेर्नुहोस्, मुलुकको चाहिँ नि आर्थिक चाहिँ नि हैसियत पनि त्यो लेभलको चाहिँ नि कहाँ छ र? अहिले हेर्नुहोस् त, त्यो विरोधका स्वरहरू पनि सुनिसकेका छ। नयाँ सरकारले पनि ऋण कति अरब ऋण लिने भन्ने कुरा बाहिर छ, होइन?
95 मिलियन अमेरिकन डलर भन्ने कुरा बाहिर आएको छ।
हो, मैले त बेला बेलामा भन्छु नि त, यो त 3, 4, 5 वर्षदेखि नै मुलुकको अर्थतन्त्र दबाबमा छ। यही बेला त्यत्रो क्षति भएको छ, अर्बौँको क्षति भएको छ। अब के का लागि, अब आन्दोलन के का लागि? तपाईँहरू बस्नुहोस्, 5 वर्षसम्म हामी नयाँको शासन हेर्छौँ भनेर तपाईँहरूलाई मत दिएको होइन नि, दिएनन् नि, होइन जनताले।
तर एमाले भन्ने पार्टी केपी ओली बिना नचल्ने अवस्थामा पुगेको हो त अब।
अब त्यो पार्टीभित्रको चाहिँ नि अवस्था हेर्नुहोस् न, छिटै छिटै चाहिँ नि देखिन्छ। अहिले हिजो नेपाली काङ्ग्रेसमा जुन अवस्था देखियो नि विद्रोहको, म त आजको न्युज र हिजोको न्युज पनि राम्रोसँग पढ्दा दुई चारवटा चाहिँ नि राम्रै लेभलका मिडियाहरू चाहिँ नि पढ्दाखेरि त्यहाँ पनि हिजो गगनजीले गरेको जस्तो गर्ने भन्ने सङ्केत त देखिसकेको छ नि। हेर्नुहोस्, त्यो सुरु भइसकेको छ।
हस्ताक्षर सङ्कलन सुरु भइसक्यो।
हिजो उहाँहरूको संस्थापनलाई चाहिँ नि आँखा चिम्लेर सहयोग गर्नेहरू पनि अहिले चाहिँ नि विपक्षमा हस्ताक्षर सङ्कलनको अभियानमा चाहिँ हिँडिसकेका छन्। अब बुझेका छन् कि त्यहाँ पनि करियर भएका राम्रा चाहिँ नि पृष्ठभूमिका पोलिटिक्स गरिरहेका नेताहरू त त्यहाँ पनि छन् नि।
भनेको झापा 5बाट पराजय भोगेसँगै अब केपी ओलीको राजनीतिक जीवन पनि अन्त्य हुने बाटोमा गयो।
हजुर, समाचार सुन्दा, समाचारको विश्लेषण गर्दाखेरि मैले चाहिँ त्यस्तै बुझ्छु। हेर्नुहोस्, अब पनि अब त्यहाँ चाहिँ नि अहिलेकै एज it is नेतृत्वलाई अगाडि बढाउने सोच चाहिँ नि एकदमै तपाईँको के भन्छ नि त्यसलाई क्षीण भएको जस्तो मलाई लाग्छ। किनभने उहाँलाई साथ दिने ठुला ठुला नेताहरू, हेभी वेट के त्यो पार्टीका हेभी वेट नेताहरूको अहिले चाहिँ नि विपक्षमा अभिव्यक्ति चाहिँ नि आइरहेछ। त्यसको चाहिँ अर्थ चाहिँ नि के हो त? हेर्नुहोस्, र एकदम एकदम अध्यक्षजीको फेभरमै पुरै चाहिँ नि बोल्नेहरूले पनि अहिले दोधारमा, डिलेमामा छन्, के गर्ने के नगर्ने।
तर डिआई साहब, निष्पक्ष रूपमा नेपाली जनताहरूले भोट हाले, ब्यालेट बक्सबाट जनताले गरेको विद्रोहबाट राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बनेर आयो, करिब 2/3 नजिक पुग्यो।
हजुर हजुर,
तर नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा मगरले सार्वभौम संसदको रोस्टमबाट आरोप लगाउनु भयो, सेनाले यसमा प्रमुख भूमिका खेल्यो, कर्मचारीहरूले यसमा प्रमुख भूमिका खेले, सबैको भूमिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जिताएर ल्याइयो भनेर भनिदिनु भयो।
त्यही दिन मैले धेरै मिडियामा बोलेँ कि त्यही दिनै गलत हो, त्यस्ता गैर जिम्मेदार भनाइहरू कसैले पनि पत्याउँदैन। एउटा हुन्छ नि सेनालाई आरोप लाउने, हेर्नु त सुरक्षाकर्मीलाई आरोप लाउने, र अझ विदेशीहरूले चाहिँ नि जितायो अरे। के विदेशी हाम्रा मतदाता नामावलीमा नाम छ, तिनीहरूको नाम छ?
फेसबुकको अल्गोरिदमले जितायो रे, युट्युबको अल्गोरिदमले जितायो रे भनिदिनु भयो उहाँले।
तपाईँहरूको विगतको कर्मले चाहिँ नि यो अवस्था आएको हो। त्यसमा त मैले भन्नै पर्दैन, तपाईँहरूकै केन्द्रीय लेभलका नेताहरूले बोल्नुहुन्छ, परिवर्तनै खोजिराख्नु भएको छ नि अब।
भनेको रामबहादुर थापा मगरको माननीय सांसदको त्यो बोली भनेको पराजित मानसिकताको पराकाष्ठ हो।
एकदम त्यसमा कुनै शङ्कै छैन, त्यसमा कुनै छैन। त्यो आखिर तपाईँले देख्नुभयो नि, इमिडिएटली त्यही पार्टीका जिम्मेदार नेताहरूको चाहिँ टिप्पणी आयो हो, टिप्पणी आयो।
पराजय भोग्न नसक्नु भयो।
त्यो विषयले उहाँहरूको चाहिँ नि के अरे उहाँहरूको केन्द्रीय सचिवालय बैठकमा त्यो विषयले प्रवेश पायो।
सचिवालय बैठक बस्यो।
ल हेर्नुहोस्, र करिब करिब माफी माग्ने चाहिँ अवस्था पनि आयो हो, हाम्रो पार्टीको आधिकारिक त्यो धारणै होइन भनेर पनि आयो, हो कि होइन? भनेपछि आखिर त्यो भनाइ त 100% गल्ती रहेछ नि त। मैले त then and there त्यो उहाँले बोलेको केही छिनपछि नै मिडियाका साथीभाइहरू आउनुभयो, मैले बोलेको थिएँ कि हेर्नुहोस् त्यही बेला गलत हो, त्यस्ता कुराहरू चाहिँ किन बोलियो कुन्नी। हेर्नुहोस्, अन्तर्राष्ट्रिय के अरे जगतबाट पर्यवेक्षण गर्न आए। अहिलेको यो चुनाव चाहिँ नि नेपालको राजनीति इतिहासमा आजसम्मकै निष्पक्ष चुनाव हो भनेर आफ्नो रिपोर्ट चाहिँ नि यहाँ दिएर पनि गए र रिपोर्ट आफ्नो आफ्नो निकायमा बुझाउने भनेर लिएर पनि गए।
सम्भवतः अहिलेसम्मकै सबैभन्दा शान्तिपूर्ण चुनाव पनि होला यो।
हो, एकदम शान्तिपूर्ण, एउटा ठाउँमा रिपोल पनि भएन, मतदान लुटिएन, मतदान स्थगित भएन, कतै आगजनी भएन, हानाहान तोडफोड केही भएन।
मैले भने नि नेपालको राजनीतिक इतिहासमा यो आम निर्वाचन चाहिँ नि एउटा नजिरको रूपमा चाहिँ नि के अरे रहनेछ पछिसम्मलाई। हेर्नुहोस्।
डिआई साहब, सरकारमाथि चुनौती नै चुनौती छन्। देशको अर्थनीति अथवा देशको अर्थव्यवस्था सुधार्नुपर्ने सबैभन्दा ठुलो चुनौती छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने चुनौती छ, देशलाई सुशासन दिनुपर्ने चुनौती छ, विरोधीको मुख बन्द गर्नुपर्ने चुनौती छ।
हजुर
यी सबै चुनौतीहरूको सामना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढ्नका लागि, बाल नेतृत्वको सरकार अब अगाडि बढ्नका लागि के कस्तो नीति अपनाउनु पर्छ, के लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, अब उहाँहरू भर्खरै अब काम सत्तामा आउनु भएको छ, भर्खरै 10 दिन भयो होला, आज 10-11 दिन भयो होला होइन, भर्खर आउनु भएको छ। उहाँहरूले पनि प्रष्ट कसरी बढ्ने भनेर नीति पनि बनाउँदै हुनुहुन्छ होला होइन। जस्तो जल्दो बल्दो जनतासँग चाहिँ नि गाँसिएका जुन विषयहरू छन् नि, जुन उहाँहरूले चाहिँ नि आफ्नो बाचा पत्रमा उल्लेख गर्नुभएको छ, त्यो बाचा पत्रमा उल्लेख भएका कुराहरू पुरा गर्नको लागि होइन बनाउनु पर्ने रणनीति, नीति होइन, त्यसमा त उहाँहरूको चाहिँ नि गृह कार्य पनि भइरहेको मैले बुझ्छु। हेर्नुहोस् होइन, त्यही कुराहरूलाई नै बाचालाई नै ठ्याक्क उहाँहरूको नीति बनाएर होइन, नीति बनाएर अगाडि बढाइदिनु भयो भने त्यो नै सबैभन्दा ठुलो चाहिँ नि उहाँहरूको के अरे जिम्मेवारी हुनेछ। त्यही जिम्मेवारीमाथि टेकेर होइन अगाडि बढ्यो भने बल्ल तपाईँको जनताले चाहिँ नि खोजे जस्तो रिजल्ट पनि सधैँ सधैँ डेलिभरी चाहिँ नि हुन्छ होइन। त्यसमा चाहिँ नि उहाँहरूको विस्तृत चाहिँ नि गृह कार्यहरू आफ्नो क्षेत्रका, आफ्नो चाहिँ नि मन्त्रालयका विषयहरूलाई चाहिँ नि होइन राम्ररी केलाउने र नीति बनाएर चाहिँ नि अघि बढ्ने सवालमा उहाँहरू त देवानदेखि नै लाग्नु भएको छ। अब केही दिन हुन दिनुहोस् न, भर्खर नयाँ छ, हामीले पनि देख्न चाहिँ नि पाउँछौँ। हेर्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना संसदले 5 वर्षसम्म एउटै चुलाको भात खान्छन् कि खाँदैनन् भन्ने पनि गम्भीर प्रश्न छ।
खानुपर्छ, खानुपर्छ। त्यसैको लागि जनतालाई तपाईँले करार गरेर आउनु भएको छ, खानुपर्छ। त्यसमा कुनै दुविधा भ्रम है पाल्नु चाहिँ नि हुन्न। हेर्नुहोस्,
तर उपसभामुख कसलाई बनाउने विषयमा चाहिँ प्रधानमन्त्री र पार्टी सभापति बीच मत बाँडाबाँड भयो, एउटै मत आएन भन्ने कुरा समाचारमा आएको छ।
यस्तो हुन्छ नि
सभापतिले राप्रपालाई उपसभामुख दिने प्रस्ताव गर्नुभयो, तर प्रधानमन्त्रीले श्रम संस्कृति पार्टीलाई बनाउनु पर्छ भनेर भन्नुभयो। दुईजनाको कुरो मिलेको छैन अहिलेसम्म भन्ने कुरा बाहिर आएको छ।
होइन, एउटै पार्टीमा पनि त नेता नेताहरूको बिचमा चाहिँ नि विचारको मन्थन त हुन्छ नि होइन। तपाईँको के अरे आफ्नो चाहिँ नि धारणा राखिन्छ नि एउटै पार्टी भए तापनि होइन। त्यसमा तपाईँले जे भन्यो त्यसमा नै टिक लाउने हो भने त हिजो र आजमा चाहिँ नि के फरक भयो?
तर रहस्यको विषय डिआई साहब, हिजोको दिनमा चुनाव अगाडि सबैभन्दा तिखो टिप्पणी गर्ने हर्क साम्पाङजीको पार्टीलाई बालेन शाहले खर्लप्पै कहाँ झार्न खोजेर उपसभामुख दिनुपर्छ भन्नुको पछाडिको रहस्य के हुन सक्छ?
हिजो हजुर हजुर मलाई पनि राम्रो लाग्यो हो त्यो कुरा त होइन। अब रविजीले पनि अब कुन हिसाबले राप्रपालाई दिने भन्नुभयो होइन, पछि त अब एउटा निर्णय त आउला नि। अब मलाई के ठिक लाग्यो भन्दाखेरि तपाईँको हर्कजीको पार्टीलाई अगाडि सार्ने भन्नाले पुरानालाई त हामीले देखिसक्यौँ, पुराना राष्ट्रिय स्वतन्त्र पार्टीलाई त हामीले धेरै वर्षदेखि देखिरहेछौँ। हर्कजीको विचार उहाँले पनि, हर्कजीले पनि त एउटा सुशासनकै कुरा उठाउनुहुन्छ नि त बेला बेलामा। यो के अरे बालेनजीको पनि त्यही हो, बालेन शाहजीको है
तर हर्कजीले त बालेन शाहको त खुब विरोध गर्नुहुन्थ्यो चुनाव ताका।
हो त होइन, ठिक छ। उहाँहरू के छ भन्दाखेरि अहिलेको प्रधानमन्त्रीजीको नारा हिजोको दिनमा सोच सुशासन र हर्कजीको पनि सोच सुशासन, दुइटै युवा हुनुहुन्छ, विचार पनि दुइटाको एउटै छ, करिब करिब भनौँ न मिल्छ होइन। राम्रो गरौँ भन्ने नियत छ दुइटैमा, मनसाय छ होइन। र उहाँहरू हिजोका दिनमा महानगरपालिकाको ब्याकग्राउन्डबाट आउनुभयो र हिजोका दिनमा आफ्नो महानगरपालिकामा चाहिँ नि बस्दाखेरि उहाँहरूले राम्रै इमेज चाहिँ नि बनाउनु भएको छ। भनेपछि एउटै सोच, एउटै विचार, एउटै दृष्टिकोण दुवैमा छ भने यात्रा चाहिँ नि अलग अलग मार्गबाट किन गर्ने? गन्तव्य छ सिधा है, गन्तव्य छ सिधा, सिधा गन्तव्यमा जाने बसमै दुवै यात्रुहरू चाहिँ चढेको ठिक नि। एउटा उत्तर जाने अर्को दक्षिण जाने बसमा चढ्नुभयो भने गन्तव्य त अधुरो हुने भयो नि त।
भनेको बालेन शाहको सोच भनेको हर्क साम्पाङलाई पनि घन्टीभित्र समेट्ने
त्यो होला होला। अब हेर्नुहोस्, एउटा के हुन्छ भने पछि
त्यो सम्भव होला त?
रविजीसँग सल्लाह नगरिकन एकल निर्णय त चाहिँ कहाँ हुन्छ र होइन? सल्लाह नगरिकन बालेनजीले एक्लो निर्णय त पक्कै पनि गर्नुहुन्न होइन, सहमतिमै हुन्छ। तर एउटा के भन्दा पुरानो भन्दा अब उहाँहरू त सबै नयाँ हुनुहुन्छ नि त, हर्कजी पनि नयाँ, why not उहाँको पार्टी। यो मेरो व्यक्तिगत हो है, फेरि व्यक्तिगत गर्न त उहाँहरू अब के अरे रविजी र प्राइम मिनिस्टरजीले आफूले सल्लाह गरेरै गर्नुहोला। तर मेरो मनमा केही युवा हुनुहुन्छ, जोस जाँगर छ, राम्रो विचार चाहिँ नि बोक्नु भएको छ। हिजोका दिनमा अलिकति तिक्तता तपाईँको मेयर निर्वाचित भएदेखि नै उहाँहरूको चाहिँ नि यस्तो त चाहिँ नि थिएन नि, उहाँहरूको बिचमा त राम्रो सम्बन्ध पनि थियो नि, हो कि होइन?
बिचमा एकचोटि धेरै राम्रो घनिष्ठ सम्बन्ध थियो।
राम्रो थियो। बिचमा यो जब यो आन्दोलन भयो के के भयो त्यसपछि अलिकति तिक्तता चाहिँ नि उहाँहरूको बिचमा सुरु, त्यो पनि भर्बली त त्यति नराम्रो त सुनिन्थेन, खालि चाहिँ नि फेसबुकको सोसियल उसमा चाहिँ नि होइन अलिकति टिका टिप्पणी एकअर्कालाई हुन्थ्यो।
धेरै कुरा भन्न भ्याउनु भयो।
हो, अब हेर्नु न त्यो दृश्य हेर्नुहोस् न, संसद भवनमा सायद पहल प्राइम मिनिस्टरले नै गर्नुभयो भयो क्यारे होइन अगाडि, हो त्यही त त्यो दृश्य होइन।
अँगालो मारेको, मोबाइलको नम्बर साटासाट गरेको दृश्य।
त्यसले चाहिँ के हुन्छ भने युवाहरूमा एकता छ, एकता भयो। हिजोका दिनमा दुई पृष्ठभूमिका, दुई व्यक्तित्व, दुई आचरण, दुई कार्यशैली, दुई काम गर्ने शैलीका व्यक्तिहरू त एक हुन सके भने अब हामीहरू अन्य जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ आएका छौँ हामीहरू पनि अब पछिसम्म एक हुनुपर्छ भन्ने एउटा सन्देश पनि त्यसले प्रवाह गरेको हो कि जस्तो लाग्छ मलाई।
डिआई साहब, गृहमन्त्रीको पोखराको जग्गाको विषयमा थोरै विवाद सिर्जना भएको छ। यो जबरजस्ती गृहमन्त्रीलाई विवादमा ल्याउन खोजिएको विषय हो कि अथवा त्यसमा गृहमन्त्रीको गल्ती छ, तपाईँलाई के लाग्छ?
मलाई त
जुन रूपमा समाचार बाहिरियो।
म पोखरामा पनि मेरो कार्यक्षेत्र थियो एक समय लामो है, म त्यो बेल्टका त्यही ठाउँमै त्यही जग्गा भएकै ठाउँको छेउछाउको भाइहरूको घर छ के, साथीभाइहरूको घर छ। मैले सोधेँ त्यही जुन जग्गाको छ नि विवाद, त्यही छेउछाउमै घर भएकाहरू चाहिँ नि थायी बासिन्दाहरूलाई पनि मैले सोधेँ, मेरो चिनजान छ राम्रो। अनि म यसमा चाहिँ नि म उहाँहरूको भनाइ पनि मैले सापट्टि लिएर बोल्दा यो सुदन गुरुङजीको त्यसमा चाहिँ नि कुनै नियत नराम्रो देखिँदैन हेर्नुहोस्, किनभने घर जसको जग्गा हो, जग्गा धनीले नै बोलिसक्नुभयो भने बाँकी केही बाँकी रह्यो होला त।
अनि गृहमन्त्रीज्यूले मलाई झुक्क्याइयो भन्नुभएको छ।
हो, उहाँले त अझै म त क्षतिपूर्ति माग्छु भन्नुभयो। एउटा कुरो बालेनजीले के अरे सरी गृहमन्त्रीजीले एकछिनलाई उहाँले बोलेको कुरो सही होला कि गलत होला त्यो एकछिनलाई यता राखौँ। जोसँग जग्गा चाहिँ नि करारनामा गर्नुभयो नि त्यो व्यक्तिले नै बोलिरहेछ त, हो कि होइन?
हो।
त्यो व्यक्तिले नै बोलिरहेछ त भने हो, सम्झौता भएको हो, सम्झौता अनुसार चाहिँ नि लागू चाहिँ नि भएन, उहाँ चाहिँ आउँदै आउनु भएन, एक महिनाको सम्म स्यालेरी के अरे जग्गाको भाडा चाहिँ नि पाएको छु, बाँकी चाहिँ नि पाएको छैन भन्नुभयो। आखिर त्यो जग्गा चाहिँ नि 65को मापदण्डभित्र पर्ने रहेछ भन्नाले भोलि जे होला अब। तर अहिले चाहिँ नि जुन यो इस्युमा बालेनजीलाई तान्न चाहिँ नि के अरे उसलाई गृहमन्त्रीजीलाई तान्न खोजेको छ नि, त्यसमा चाहिँ नि उहाँको भनाइ र मुख्य व्यक्ति जसले चाहिँ नि जग्गा को सम्झौता गर्यो त्यही व्यक्तिकै भनाइ मिलेको हुँदा त्यसमा चाहिँ नि बेकारको त्यो बाल के अरे
सुदन गुरुङजीलाई भनेको यो विवाद भनेको केवल गृहमन्त्रीको रफ्तार रोक्नका लागि झिकिएको एउटा बकेटा मात्रै हो।
बस त्यही जस्तो लाग्छ मलाई। भोलि केही कैफियत त्यसमा छ भने तपाईँ फेरि टिप्पणी गरौँला नि, तर आजको मितिसम्म हो कानुनी लडाइँ लड्छु त्यत्तिकै आधार बिना त अब उहाँले पनि त्यस्तो भन्नु भएन होला पक्कै पनि।
उहाँले त म कानुनी लडाइँ लड्छु भनेर भन्नुभएको छ।
मैले मेन कुरो मलाई के लाग्यो भन्दाखेरि गृहमन्त्रीजीको भनाइभन्दा पनि जो जग्गा धनीको कुरा आयो नि, उहाँले लाइभ नै बोल्नुभयो नि, त्यसले गर्दा गृहमन्त्रीजीको अहिलेको चाहिँ नि यो जुन काम गर्ने रफ्तार छ नि त्यसमा चाहिँ नि हिन्डर गर्न, अवरोध गर्न, उहाँको मनोबल चाहिँ नि घटाउन, यो विषयान्तर गर्न हो कि जस्तो पनि मलाई लाग्छ।
भनेको गृहमन्त्रीले अब भ्रष्टाचारीका फाइल खोल्दै हुनुहुन्छ। हिजोका दिनमा भ्रष्टाचार गर्ने नेताहरूको हातमा हत्कडी लाग्दैछ, तिनै नेताहरूले बच्नका लागि कामेर मुटु कमाएर निकालेको एउटा बखेटा मात्रै यसलाई मान्न सकिन्छ।
हुनसक्छ, उहाँहरू सिधै नबोले पनि कोही प्रयोग गरेर पनि हुनसक्छ। त्यसमा अब कोहीमाथि आरोप चाहिँ ठ्याक्क मसँग त प्रमाण छैन नि, खालि हुनसक्छ भन्न चाहिँ खोजे मैले।
सम्पत्ति शुद्धिकरणमा पूर्व प्रधानमन्त्रीहरूको अनुसन्धान भइरहेको छ।
हो,
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सिङ्गापुरमा हुनुहुन्छ। भोलिको दिनमा अनुसन्धान सकिँदै जाँदाखेरि उहाँ बाहिरै बस्ने मनस्थिति बनाउनु भयो भने नेपाल प्रहरीले ल्याउन सक्षम होला?
अब प्रक्रिया छ नि त, प्रक्रिया अनुसार नेपाल सरकारले पहल गर्ने हो होइन, कूटनीतिक पहल पनि हुन्छ त्यसमा, इन्टरपोलबाट पनि पहल हुन्छ होइन। अब त्यहाँको सरकारको चाहिँ नि कुरा हो है। हेर्नुहोस्, जस्तो मलेसियाले अहिले गरिरहेछ नि व्यवहार, अन्य देशहरूले पनि दिन चाह्यो भने दिने हो हेर्नुहोस्। तर इन्टरपोलको सदस्य भइसकेपछि होइन, यहाँबाट रेड कर्नर नोटिस जारी गरेर अनुरोध चाहिँ नि भइसकेपछि त दिनुपर्छ। नेपालले त विदेशीहरूले उनीहरूको देशमा गरेका अपराधमा संलग्न भएकाहरू जो यहाँ लुकेर बसे त्यसलाई त नेपालले त जहिले पनि मागेको बेला दिइरहेकै छ हेर्नुहोस्।
तर इन्टरनेसनल प्र्याक्टिस हेर्नु न, शेख हसिनालाई भारतले पनि बुझाउन तयार भएको छैन।
छैन छैन, त्यही हो कि त्यही हो।
त्यस्तै अवस्था।
अब देशहरूले अब बुझाउन चाहेन भने तपाईँ के गर्नुहुन्छ? भोलि सिङ्गापुरले पनि यदि मुद्दा इस्टेब्लिस हुने अवस्था आयो होइन, बयानको लागि उहाँहरूलाई दम्पतिलाई ल्याउनु पर्ने अवस्था आयो भने सिङ्गापुर सरकारले सहयोग गरेन भने गर्नुहुन्छ के तपाईँले? यहाँको पुलिस गएर लिएर आउने त होइन।
डाइरेक्टर साहब, हिजोको दिनमा निर्वाचन हुँदै गर्दाखेरि निर्वाचनै हुनु हुँदैन देशमा भनेर हिँड्ने सडकको एउटा शक्ति दुर्गा प्रसाई पछिल्लो समय सरकारको काम देखिसके पछाडि म प्रधानमन्त्री भएको भए पनि म यही गर्थेँ, मैले गर्ने काम सरकारले गरिरहेको छ भनेर समर्थन गरिराख्नु भएको छ।
हो हो, अब बरु अब चाहिँ नि दुर्गाजीले पनि खुलेरै समर्थन गर्नुपर्छ अब हेर्नुहोस्, किनभने उहाँले पनि उठाइरहेको कुराहरू त करिब करिब मिल्छ नि, मिल्छ। अब उहाँले पनि दह्रो हिसाबले सरकारले गरेको कामको तपाईँको मूल्याङ्कन चाहिँ नि गर्नुपर्छ अब हेर्नुहोस्।
तर हिजोका दिनमा उहाँले धेरैजनाको काण्ड सार्वजनिक गर्नुभएको थियो।
हो,
अब त्यो काण्ड सार्वजनिक गरिएका काण्डमा को को मुसिएका छन् तिनीहरूलाई कारवाही गर्ने कोअर्डिनेसन त गृहमन्त्रीजीले गरिदिनु पर्ने होला।
एकैछिन के अरे उहाँले काण्ड के भन्नुभयो? सरी।
दुर्गा प्रसाईजीले भिडियो मार्फत धेरैजना बिचौलिया, धेरैजना नेता, धेरैजना भ्रष्टाचारीका फाइल खोल्नु भएको छ।
हो,
32 अर्बको काण्ड पनि उहाँले ल्याउनु भयो। ती काण्डहरूलाई अब कसरी निष्कर्षमा लाने भन्ने कुरा त गृहमन्त्रीको हातमा छ।
हो, अब उहाँले जति पनि व्यक्तिमाथि होइन, जति पनि संस्थामाथि आरोप लाउनु भएको छ नि मसँग प्रमाण छ भनेर, अब सर्लक्क गृह मन्त्रालयमा लगेर त्यो दिए हुन्छ नि त, अब सजिलो नि होइन।
धेरै आश गरेर बस्नु भएको छ। ए फाइलै दिनुपर्छ दुर्गा दाइले।
फाइल दिने हो कि जानकारी दिने हो? ल यो छ है मसँग प्रमाण यो छ, किनभने उहाँले त बोल्नु भएको छ नि प्रमाणै छ। कुनै पनि भनौँ न व्यक्तिको अथवा कसैको बारेमा उहाँले आरोप लाउनु भयो भने मसँग प्रमाणै छ भन्नुहुन्छ नि उहाँले त, हो। अब उहाँले हिजो उठाएका कुरा जुन चाहिँ नि सम्बोधन हुन सकेका थिएनन्। अब अहिले सरकारले गरेको काम कारवाहीलाई तपाईँले दुर्गाजीले प्रेज गरिराख्नु भएको छ भने तपाईँले पनि त त्यो प्रमाण छ भनेर लिएर हिँड्नुभएका जुन छन् नि कागजातहरू, त्यो त गृहमन्त्रीलाई चाहिँ दिए हुन्छ नि त, उहाँहरूले उठाउनु होला अब।
गृह मन्त्रालयमा लगेर फाइल दिए हुन्छ।
हो, अब त उहाँलाई दुर्गाजीलाई पनि यो चाहिँ नि महत्त्वपूर्ण अवसर हो हेर्नुहोस्, किन उहाँ त एक्लो हुनुहुन्थ्यो, सरकार त उहाँको पक्षमा थिएन। अब तपाईँ अहिलेको सरकारले गरेको कामलाई तपाईँको राम्ररी मूल्याङ्कन गरिराख्नु भएको छ भने अझै थप यो सरकारको हौसला बढाउनको लागि तपाईँसँग भएका चाहिने डकुमेन्टहरू प्रमाणको रूपमा जुन छ भन्नुभएको छ नि, दिँदा राम्रो
भनेको यो सरकार दुर्गा प्रसाईको पनि माग बमोजिमको सरकार बन्न सक्छ।
सक्छ, हो नि, सक्छ। बाँकी अन्य बिग चाहिँ नि इस्युहरू छँदैछ, त्यो त भर्खर उहाँहरू आउनु भएको छ, त्यसमा थप चाहिँ नि तपाईँको बहसहरू होला, विषयगत बहसहरू होला, त्यो अब समयले त्यो कुरा चाहिँ नि ल्याउला।
ल सर, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।
धन्यवाद।